एउटा झोलामा 10वटा राता, 6वटा काला उस्तै र उत्रै बल राखिएका छन्। प्रश्न यस्तो छ, एमा भन्छ कस्तो अवस्थामा P A union B equal to probability of A plus probability of B हुन्छ? हो, इन्टरसेक्सन नभएपछि के भयो? निषेधक घटना भयो। ठिक छ। सो झोलाबाट एकपछि अर्को पुनः नराखी दुईवटा बलहरू क्रमैसँग झिक्दा आउने परिणामहरूलाई सम्भाव्यताको वृक्ष चित्रमा देखाउनुहोस्। पुनः राखी कि नराखी? यो कस्तो घटना हो? पराश्रित घटना। पुनः राखी र नराखी पारस्परिकमा हुन्छ र? पराश्रित घटना है, प्रभाव असर के गर्छ यसले गर्छ, डिपेन्डेन्ट हुन्छ नि त, हैन? ल, त्यसपछि दुवै बलहरू रातो पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। त्यसपछि अर्को छ, दुईवटा बलहरू एकपछि अर्को पुनः राखी र नराखी झिक्दा दुवै बल रातो पर्ने सम्भाव्यता बीचको कति भिन्नता छ? भिन्नता भनेको कतिले बढी छ, कतिले कम छ भनेर निकाल्नु पर्नेछ। यो क्वेसन अब हामी गर्छौँ है। अब हामीले यसको गर्छौँ प्रश्न नम्बर बी। ल लेखौँ त प्रश्न नम्बर 2 को। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को ए, प्रश्न नम्बर 2 को एमा के भनेको छ? यदि A union B equal to probability of A union B equal to probability of A plus probability of B भए घटना ए र बी कस्ता घटना हुन्, होइन त? घटना ए र बी, यो त जोड सिद्धान्त हो नि। जोड सिद्धान्तमा दुईटा घटनामध्ये एउटा हुन्छ, के पारस्परिक हुन्छ कि पारस्परिक निषेधक घटना हुन्छ, कि पारस्परिक घटना हुन्छ कि त पारस्परिक निषेधक। कुन चाहिँ हो त? निषेधक हो यो, हो, ठिक छ नि, पारस्परिक निषेधक घटना। ओके, किनभने इन्टरसेक्सन छैन नि त, यसले इन्टरसेक्सन छ त यहाँ? छैन, नभइसकेपछि यो के हुन्छ? पारस्परिक निषेधक घटना। ए र बी पारस्परिक निषेधक घटना हुन्। भोलि एक्जाममा सोधिन्छ, पारस्परिक निषेधक घटना ए र बी चाहिँ पारस्परिक निषेधक घटना हुन् भने यसको सम्भाव्यताको जोड सिद्धान्त लेख्नुहोस् भन्यो भने माथिको सूत्र ट्याक्क लेख्नु पर्यो, यही सूत्र माथि लेख्नु पर्यो। मैले हिजो पढाउँदा नै भनेको थिएँ है। ल, यसरी सक्यो। अब प्रश्न नम्बर 2 को बी,
सो झोलाबाट एक पछि अर्को गरी पुनः नराखी दुईवटा बलहरू क्रमशः झिक्दा आउने सबै परिणामका सम्भाव्यतालाई
प्रश्न वृक्ष चित्रमा देखाउने। ल, अब पहिला लेखौँ, यो भयो।
भयो।
ल ओके, अब पहिला लेखौँ रातो बल कतिवटा छ?
रातो
रातो बल, नम्बर अफ रेड बल 10, अनि सेतो हो
10वटा। हजुर, होइन,
कालो बल, कालो बल, कालो बल, ब्ल्याक बल कतिवटा? 6वटा। अब केमा देखाउने? वृक्ष चित्रमा देखाउँदा। केमा? वृक्ष चित्रमा देखाउँदा। ल लेख्नुहोस् त, वृक्ष चित्रमा देखाउँदा। यो इम्पोर्टेन्ट छ, 2 नम्बरको जहिले आउँछ पनि। वृक्ष चित्रमा देखाउँदा, वृक्ष चित्रमा देखाउँदा, यति लेख्नुहोस् त। वृक्ष चित्रमा के छ भन्दाखेरि फर्स्ट स्टेप भनेको यहाँ होइन, ध्यान दिनुहोस्, कतिवटा बल निकाल्ने हो? क्वेसन दुईटा बल, दुईटा बल भनेको दुई पटक निकाल्ने। सुन्नुहोस् है, दुईटा बल भनेको दुई पटक, तिनवटा बल भनेको 3 पटक। त कस्तो त सर भने मैले अलिअलि झलक त 9मा पढाएको छु थोरै थोरै। अब यहाँ हेर्नु है, यो यसमा एउटा झोला, यो झोला सम्झिनुहोस्। यो झोलामा कतिवटा सेतो? 10वटा रातो, 10वटा रातो, 10वटा रातो बल, 10वटा रातो बल। अनि त्यसपछि कालो कतिवटा? 6वटा ब्ल्याक बल। ठिक छ, ब्ल्याक यहाँ अलि हुन्छ। अब यहाँ हेर्नु, यहाँबाट एकपटक निकाल्ने, एकपटक निकाल्दाखेरि यो फर्स्ट टाइम हो, यो फर्स्ट टाइम। यसबाट यसरी एक फेर निकाल्दाखेरि, एक फेर यहाँ झोलामा हात हालियो, यो झोलामा हात हालियो, यहाँबाट निकाल्दाखेरि दुईवटा चान्स हुन्छ, कि त रातो आउँछ कि त कालो आउँछ, कि होइन? दुईवटा चान्स हुन्छ। हो, त्यो दुईवटा चान्स यो भयो भनेको यो एकपटक झिक्दाको चान्स हो नि, कि होइन? एकपटक झिक्दाको चान्स हो कि होइन? अब हामीलाई त दुईवटा बल चाहिएको छ, कतिवटा बल चाहिएको छ? दुईवटा बल चाहिएको छ। त्यसैले अब फेरि अर्को पनि चान्स यहाँ बनाउनु पर्छ। यहाँ पहिला लेखौँ, फर्स्टमा मानौ यति बेला रातो आयो, प्रोभाबिलिटी अफ P1R, P1R भनेको रातो बल आउने सम्भाव्यता। जम्मा झोलामा कतिवटा बल? 16वटा। कतिवटा? 16वटा। जम्मा बल उस्तै र उत्रै भनेपछि त 16वटा भएन, भयो कि भएन? 10 र 6ले 16, जम्मा 16वटा बल, जम्मा 16वटा बल। रातो बल कतिवटा छ? 10वटा। कतिवटा? 10वटा। 10वटा भनेपछि 10का मुनि 16 भयो कि भएन? बुझिन्छ? 10का मुनि 16 बुझिँदै बुझिँदैन? ओके। त्यसपछि अब अर्को चान्स भनेको P2 P1 हो, यो फर्स्ट टाइमै हो नि त, चान्समा पो यो दुईवटा भएको त, निकाल्दाखेरि त पहिले तालीको ट्रायल हो होइन। त्यसो भने P1B black बल निकाल्दा 6/16, 6/16, 16। यो एकपटकमा फर्स्ट ट्रायल हो नि त। कि त कालो आयो भने 6का मुनि 16, रातो आयो भने 10का मुनि 16, 10का मुनि 16। ठिक छ। त्यसपछि अब यहाँ हेर्नुहोस्, यहाँनिर हेर्नु है। ल यहाँनिर मैले यसलाई अलिक तन्काएँ, यो भयो। यहाँनिर तपाईँको अब भन पुनः राखी छ कि नराखी छ, यहाँनिर ध्यान दिनुपर्छ। पुनः नराखी भनेपछि त पहिलो निकालेको बल घट्छ घट्दैन? यहाँ के निकालेको? के निकालेको? रातो निकालेको। के निकालेको? यहाँ हेर त, रातो निकालेको किन? यहाँ रातो एक पटकमा त एउटा निस्किन्छ नि होइन, धेरैवटा निकाल्न पाइएन, एउटा निकाल्ने हो। एक फेर निकाल्दाखेरि एउटा निस्किसक्यो, 10वटा थियो एउटा निस्किसक्यो। पुनः नराखी, नराखी भनेपछि 10मा एउटा निकालेपछि कतिवटा बाँकी? 9वटा रेड बल बाँकी, 9वटा रेड बल बाँकी। किन पुनः 9 भयो? किन 9 भयो? हो, एउटा पुनः नराखी भनेको नि त, राखेको भए 10 हुन्थ्यो, फेरि राखेको भए 10 हुन्थ्यो, नराखे चाहिँ के भयो? 9 भयो, 9 भयो है। ठिक छ। अब यहाँ झिकेको रातो हो कालो घट्छ? रातो झिक्दा कालो घट्छ? घट्दैन। त्यसैले 6B नै भयो। यो 6को 6 ब्ल्याक बल, 6वटा रातो कालो बलको 6वटा कालो बल। ल भन यहाँ के होला?
Okay. 5 B black B red. White B. Red चाहिँ 10वटा अनि ब्ल्याक चाहिँ
ल यहाँनिर किन सानो भयो? यहाँ घटेछ नि त। ल अब यहाँनिर यहाँ निकालेको ब्ल्याक हो नि होइन? ब्ल्याक बल निकाल्दा यहाँ 6वटा ब्ल्याक बल मध्ये एउटा ब्ल्याक बल निस्किसक्यो। यहाँ कतिवटा ब्ल्याक बल बाँकी? 5वटा ब्ल्याक बल बाँकी। तर यहाँ निकालेको कालो हो, रातो घट्छ? घट्दैन। 10वटा रेड बल। ठिक छ, भयो नि होइन? यहाँसम्म बुझेको छ? ल कसरी यहाँ 5 भयो, यहाँ कसरी 6 भयो, के अरे यहाँ 9 भयो, बुझेको छ होइन? ल ओके। अब यहाँबाट फेरि यो भनेको यति बेलासम्म तपाईँले जे झिके पनि एउटा बल झिक्नुभयो।
यति बेलासम्म जे झिके पनि एउटा बल झिक्नुभयो। अब तपाईँले त दुईटा बल झिक्नु छ अनि दोस्रो ट्रायल फेरि दोस्रो पटक गर्नु पर्यो। अब P2 को लागि यहाँनिरबाट ल हेर्नुहोस्, दुईटा दुईटा चान्स भयो कि भएन? अब यहाँबाट यहाँनिर निकाल्ने त रेडै हो, माथिको रेड हुँदा P2 R, R भनेको रेड कतिवटा? 9वटा, जम्मा 16 सक्यो। अब कति? 15 अथवा 9 र 6ले 15, 9 र 6ले 15, 9 र 6ले कति भयो? 15। बुझिन्छ? त्यसपछि त यहाँ भन, आफै भन, P2B कति हुन्छ? 6 का मुनि 15। कसैलाई केही छ त्यस्तो? छैन। यसमा ल यहाँ के हुन्छ? P2R बराबर 10 का मुनि 15, रेड हो, ठिक छ है। P2R बराबर 10 का मुनि 15। अर्को P2 black बराबर 5 का मुनि 15। अब सुन्नु है, ध्यान दिएर हेर्नुहोस्, दुईटा बल भनेपछि अब यहाँभन्दा बढी केही गर्नु पर्दैन। अब लेख्ने यहाँ के निस्क्यो? रेड रेड आरआर हो कि भएन? तपाईँले जिनोटाइप र फिनोटाइप उता पढे होला नि विज्ञानमा, मेन्डलको नियम त्योपट्टि छैन? त्यहाँ अनुपात 1:2:1 भनेर यस्तो पढाएको थिएन? त्यहाँ मुसाको कालो मुसा र सेतो मुसाको क्रस गर्ने कुरा छ नि त्यहाँ, छ कि छैन? त्यहाँ पुग्यो होइन? ल ओके। ल अब यसपछि यहाँ आर र बीले आरबी, एकछिन है ध्यान दिएर सुन्नुहोस्। यसको अर्थ के? दुवै बल रातो पर्ने। यसको नाम के रे? दुवै बल रातो पर्ने। कस्तो बेलामा? पुनः नराखी, पुनः नराखी है। दुवै यहाँ यसको अर्थ के? पहिलो बल रातो, दोस्रो बल कालो, कालो। पहिलो बल रातो, दोस्रो बल कालो। अनि यसको अर्थ के? पहिलो बल कालो, दोस्रो अर्थ बल रातो। त्यसैले यसको नाम हुने भयो बिआर, यसको नाम हुने भयो बिबी। ल यति बनाउनुहोस् त। यही हो नमुना क्षेत्र, नमुना चित्र। होइन अहिले एसटिटी
त्यहीबाट सुरु गरेको।
यहीँबाट सुरु गरेको। ल सी नम्बर हेर त।
सर, एनइबीले त चैतको पहिलो हप्तामा मात्रै एन्सर हेरेर हालेको छ नि त।
ल अब जाउँ प्रश्न नम्बर सी।
यो नेसनल बोर्ड एक्जाम हो के?
प्रश्न नम्बर 2 को सी, सी होइन त यो। अब सीमा के छ?
दुवै बल रातो पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्।
दुवै बल रातो पर्ने, रातो पर्ने सम्भाव्यता, पर्ने सम्भाव्यता। ल यहाँ है, प्रोबेबिलिटी अफ आरआर भनेको P1R into P2R। यो बिचमा आरआरको बिचमा जहिले पनि केही चिन्ह नभएपछि गुणन जोड्ने हो कि गुणन गर्ने हो, विद्यार्थी झुक्किरहेको हुन्छ त्यति बेला एक्जाममा। सुन्यो? प्रोबेबिलिटी अफ आरआर भनेपछि केही नभएपछि यहाँ के हुन्छ बिचमा? गुणन, गुणन। ल रातो बल कतिवटा थियो? माथि चित्रमा हेर, यो हो कि न? 10 का मुनि 6 इन्टु 9 का मुनि 15 हो कि न? 10 का मुनि 6 इन्टु 9 का मुनि 15, 15। अब यसको अर्थ सुन्नुहोस्, कहिलेकाहीँ भिन्न चित्र, यो चित्र नभइकन नि गर्न जानु पर्यो नि, चित्र नबनाइकन नि। एक्जाममा चित्र भनेको छैन भने सिधै गर्न जानु पर्यो। जम्मा बल 16वटा, पहिलो पटक रातो बल 10वटा, एउटा बल निकालिसक्यो, निकालेको निकालेन? एउटा बल निकालिसक्यो। निकालेपछि अब बल कतिवटा बाँकी? 9वटा।
9वटा बाँकी भएपछि 16वटामा 16वटा बाँकी बस्छ। अब कतिवटा बाँकी? 15वटा बाँकी। ल अब गरौँ। 10 भनेको 2 इन्टु 5, 9 भनेको 3 तिया 9, के होइन? कहाँबाट आयो सर भन्नु होला, मैले यहाँ रफ गर्छु ल, तिमीहरूलाई फेरि यो कहाँबाट आयो सरले त्यत्तिकै लेख्यो भन्नु होला। 10लाई 2 पञ्चे 10, 9लाई 3 तिया 9, 16लाई 2ले 8, 2ले 4, 2ले 2, अनि 15लाई 3 पञ्चे 3 पञ्चे 15। ल नै 2 पञ्चे 10, 3 तिया 9, 16 भनेको 2 2 2 2 2 इन्टु 15 भनेको 3 इन्टु 5, 3 इन्टु 5। ल अब काटौँ। 3 र 3 क्यान्सल, 5 र 5 क्यान्सल, 2 र 2 क्यान्सल। अब के बाँकी माथि? 3/8 हो, 3/8। अब यसलाई जान्नेले चाहिँ यसरी काट्दा भइहाल्यो। 5 दुना 10, 5 तिया 15, 3 तिया 9, अब 2 8 16, 3 का मुनि 8 है, 3 का मुनि 8। ल कति रहेछ? 3 का मुनि 8, 3 का मुनि 8 रहेछ। ठिक छ। ल जाउँ अर्कोमा। भयो पुतलीको के हो पारा? दुईको डी पुनः दुईको डीमा दुवै बल पुनः राखी कि नराखी छ फर्स्टमा? पुनः राखी, पुनः राखी, पुनः राखी दुवै बल कस्तो पर्ने? रातो पर्ने, रातो पर्ने सम्भाव्यता। पुनः राखी दुवै बल रातो पर्ने सम्भाव्यता। ल probability of RR equal to P1R into P2R, P2R। ल भन, जम्मा बल 16वटा, रातो बल 10वटा। पुनः राखी भन्दा घट्छ कहीँ? घट्दैन। इन्टु 10 का मुनि 16, कहीँ घट्दैन। ल अब यसलाई पनि टुक्राउँ। 2 पञ्चे 10, 2 पञ्चे 10 अपन 16 भनेको 2 चारटा हो, 1 2 3 4, अर्को पनि 2 चारटा, 2 2 2 2 2। ल अब काटिदिउँ न, एउटा 2 एउटा 2 काट्यो, एउटा 2 एउटा 2 काट्यो, 5 पञ्चे 25 का मुनि 8 8 64 हो। 2 दुना 4, 4 दुना 8, 2 दुना 4, 4 दुना 8, 8 8 64। यति आयो, यति आयो। ल अब के भनेछ, कतिले भिन्नता छ फरक छ भनेर सोध्छ। ल भन, पुनः राखी र नराखी। अब पुनः नराखी, अब पुनः नराखी दुवै बल रातो पर्ने, रातो पर्ने सम्भाव्यता। पुनः नराखी दुवै बल रातो पर्ने सम्भाव्यता इक्वल टु, माथि आइसकेको छ एन्सर सीमा, फेरि दोहोऱ्याएर हिसाब गर्नु पर्दैन।
3 को मुनि 8।
प्रोबेबिलिटी अफ आरआर कति आएको छ? 3 का मुनि 8। ल अब भिन्नता भनेको घटाउने, भिन्नता भनेको ल पुनः राखी र नराखी बिचको फरक, पुनः राखी, राखी र नराखी, पुनः राखी र नराखी रातो बल पर्ने सम्भाव्यता बिचको भिन्नता, बिचको क्वेसनमा यही भनेको छैन भाषा।
पुनः राखी र नराखी रातो बल पर्ने सम्भाव्यता बीचको भिन्नता यही भनेको छ। भिन्नता भनेपछि घटाइदिने। अगाडि पुनः राखी बसी, राखी कति? 25 का मुनि 64 माइनस 3 का मुनि 8, 3 का मुनि 8। ल अब एउटै समान हर बनाउन आउँछ आउँदैन? समान हर बनाउन आउँछ कि आउँदैन? यो 64लाई, यो 8लाई 64 बनाउनु पर्यो। कतिले गुणन गर्यो भने 64 हुन्छ? 8ले गुणन गर्यो भने तलमाथि गुणन गर्नु पर्यो होइन? ल यहाँ हेर है, 8 8 64, 8 8 64, तल मात्र गुणन गर्न पाइएन, गुणन गरेपछि माथि पनि गर्नु पर्यो। 8 8 64, 8ले गुणन गर्ने। ल 25 बाई 64 माइनस 24 बाई 64, एउटै भएपछि एउटा लिने होइन, एउटै भएपछि एउटा लिने, एउटा 64 माथि 25 माइनस 24, एकका मुनि 64 एन्सर। ल के छ एन्सर? यही छ। ल यसरी गर्ने, एकका मुनि 64।